हलमा फर्कियो पल शाहको क्रेज, मोहर चलचित्र हेर्न दर्शकको भिड।
यो चाहिँ सारङ्गी पछिको बेस्ट फिल्म, यो चाहिँ हिट हुन्छ जस्तो लागेको छ है मलाई, मेरो विचारमा है।
यतिको मुभी चलेन भने म आजदेखि हलमा मुभी हेर्दिनँ।
राम्रो आएको छ, एकदमै राम्रो आएको छ, रिभ्यू एकदमै राम्रो छ।
एकदमै राम्रो, अरू फिल्ममा भन्दा योचोटि एकदम राम्रो लाग्यो।
पल दादा बेस्ट अफ लक। यतिको फिल्म नेपालमा निस्किनु भनेको राम्रो मुभी हो, एक्सनदेखि लगेर लभ स्टोरी सबै राम्रो छ।
कस्तो लाग्यो हजुर?
ए बवाल लाग्यो,
एकदम राम्रो।
हजुर एकदम राम्रो, मन पर्यो।
मन पर्यो है? समयपछि हेर्नु
म 3 देखि लगेर 5-6 चोटि पनि म साथीहरूसँग आएर बसेर हेर्छु।
रश्मि देख्न सक्नुहुन्छ, चलचित्र मोहरले हलबाट निकै राम्रो प्रतिक्रिया पाइसकेपछि अभिनेता पल शाह र नीति शाहसँग तस्बिर खिच्नका लागि थुप्रै फ्यानहरू आउनुभएको छ। देख्न सक्नुहुन्छ चलचित्रले निकै राम्रो प्रतिक्रिया पाइरहेको छ।
एकदम राम्रो छ। मोर टू पनि चाहियो हाम्रो, हजुर मोर टू पनि चाहियो।
मोर टू पनि चाहियो त्यसमा।
हाम्रो नीति दिदी पनि एकदम मन परेको छ हैन, त्यसमाथि बेनिसा हमाल दिदी पनि राम्रो छ मुभी। पल दादा best of luck, best of luck. यतिको फिल्म नेपालमा निस्किनु भनेको राम्रो मुभी हो, एक्सनदेखि लगेर लभ स्टोरी सबै राम्रो छ, कथावस्तु एकदम राम्रो छ। ल यो चाहिँ पल दादाको।
पल सर, मोहर टूको पनि कुरा आइछ।
हजुर, मोहर टू आउनुपर्छ जस्तो लाग्छ मलाई पनि, किनभने कथा केही आधामै सकिएको छ होइन, केही हिन्ट्स छोडिदिनु भएको छ डाइरेक्टर साहबले। सो टू चाहिँ आउँछ होला सायद, तपाईँहरूको माया यस्तै भयो भने चाहिँ।
दर्शकको यो उल्लेखनीय मायाको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला तपाईँ ताजा खबर होइन,
राम्रो मुभी छ र मैले आज बेनिसा हमाल दिदीलाई देखिन थोरै गुनासो लाग्यो, त्यही पनि केही छैन। हाम्रो पल दादा हुनुहुन्छ र पल दादाको मुभी मैले एउटा पनि नछुटाइकन हेरेको छु। एकदम राम्रो मुभी हो र यो मुभी नेपालमा चल्नै पर्छ। यतिको मुभी हजुर पल दादाको त्यो लगेर ट्रक चलाउने पार्टदेखि लगेर हरेक कुराहरू मन परेको छ मलाई।
कुन चाहिँ पार्ट मन पर्यो?
ट्रक चलाइ ठिक छ नि?
हजुर एकदम बबाल छ।
मैले अब ट्रक चलाए हुन्छ।
हजुर बेस्ट अफ लक। यतिको चाहिँ अलिक सुहाउँदैन होला तर
मेरो ट्रकमा चाहिँ आउनु होला बस्न है, म साथीहरू म ट्रक किन्दैछु छिटै।
ए ल हस्, ल ठिक छ। यतिको मुभी चाहिँ चल्नुपर्छ जे होस् होइन। हाम्रो पल दादाको यो मुभी चलेन भने चाहिँ कलाकारहरू कोही नहेरे पनि हुन्छ। म आजदेखि फिल्मै हेर्दिनँ, ल हलमा मुभी हेर्दिनँ। हो यतिको मुभी चलेन भने म आजदेखि हलमा मुभी हेर्दिनँ। ल
तपाईँले यस्तो भन्नुभयो नि होइन, तपाईँले घर गएर साथीभाइलाई भेटेर कतिजना पठाउनुहुन्छ?
म भेट्छु पनि, म लिएर आफै आएर पनि यो मुभी मलाई 3 चोटि हेर्दा पनि मन परेको छ। म 3 देखि लगेर 5-6 चोटि पनि म साथीहरूसँग आएर बसेर हेर्छु।
अहिलेसम्म कति दुईचोटि हेरिसक्नु भयो?
दुईचोटि हेरेको छैन, आज फर्स्ट दिन हो। हिजो म काममा बिजी थिएँ, भ्याएको थिइनँ र आज भ्याएको छु, आएको छु, हेरेको छु। र भोलि म लगायत मेरो 3जना साथीहरू पनि यहाँ उपस्थिति हुन्छन्। त्यति नभएर मेरो गाउँबाट साथीहरू पनि आएर हेर्नेछन्। मेरो घर चाहिँ सिन्धुली हो र यतिको मुभी चल्नै पर्छ। ल
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द देख्न सक्नुहुन्छ।
पलजी नीतिजी के छ, देश विदेशबाट कस्तो किसिमको मेसेजहरू प्राप्त गरिराख्नु भएको छ?
राम्रो आएको छ, एकदमै राम्रो आएको छ, रिभ्यू एकदमै राम्रो छ। सो डे वानदेखि नै तपाईँहरूको रिभ्यूदेखि लिएर सबै दर्शकको रिभ्यू एकदम राम्रो छ। देशभरिका हाम्रो फ्यान क्लबहरूको पनि उत्साहजनक उपस्थिति छ होइन, र बाहिरको अरू जनताहरूबाट पनि एकदम पर्खाइमा हुनुहुन्छ, हाम्रो देशमा कहिले आउँछ भन्नुभएको छ। र विदेशमा पनि एकदमै त्यही विदेशको कुरा गरिरहेको छु मैले, उहाँहरूले चाहिँ पर्खाइमा हुनुहुन्छ। सो छिटोभन्दा छिटो बाहिर विदेशमा आउँदैछ भन्न चाहन्छु मैले चाहिँ।
आज एउटा कुरा खोलिदिनु न, करिब करिब यो फिल्ममा झन्डै झन्डै तपाईँले नगर्ने जस्तो अवस्था आएको थियो होइन, फेरि पछि अनि गर्नुभयो नि त होइन, यो कुरो मैले सुनेको थिएँ। यस विषयलाई अलिकति खोलिदिनु न, सुरुवातको दिनमा भ्याउँदिनँ कि भन्ने टाइपले।
होइन, यस्तो हुन्छ, नगर्ने कुरै भएको थिएन होइन, तर स्क्रिप्ट सुन्दै जाँदा त्यो न फर्स्ट मिटिङमा के हुन्छ भने चाहिँ अब हामी बिजी भइरहेको बेला चाहिँ कुनै प्रोजेक्ट आयो भने हामी केही दिन केही महिनापछि चाहिँ म यस्तो खाली छु, त्यति बेला के छ कुन हुन्छ कि हुन्न भन्ने कुरा हुन्थ्यो, क्वेसन हो। र उहाँहरूले ओके भनेपछि त म
तपाईँको समय मिल्यो,
समय मिल्यो नि, म यसमा छु अहिले।
नीतिजी के छ त, तपाईँले चाहिँ कस्तो प्रकारको मेसेजहरू समाचारहरू त तपाईँमाथि पनि ज्यादा बनिरहेछन्, राम्रो काम गर्नुभयो भनेर, यो देखिराख्दा के लाग्यो तपाईँलाई?
म चाहिँ मेरो दर्शक मिडियाको साथीहरूमाथि एकदमै आभारी छु, धन्यवाद मेरो काम मन पराइदिनु भएकोमा। र हजुरहरूले गरेर नै म एक किसिमको मोटिभेसन पनि पाएको, अझै काम राम्रो गरेर देखाउनुपर्छ भनेर मैले एकदम हार्डवर्क पनि गरेको थिएँ र राम्रो राम्रो को एक्टर्सहरूसँग काम गर्न पाएर राम्रो टिम परेर पनि अझै मेरो काम निखारिएको हो जस्तो पनि लाग्छ होइन। सो चुमन सर लगायत हाम्रो ओम सर अनि हाम्रो एडी है, एकदमै एकदमै हेल्प गर्नुभएको थियो र म एकदमै खुसी छु र जस्तो भइरहेछ अहिले हाम्रो यति धेरै अडियन्सहरू आइराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद।
ओके, ओहो
हजुर।
हस् हस्, धन्यवाद यहाँलाई।
Thank you, thank you.
ल हजुर,
फोटो लिउँ।
म चाहिँ आज फ्लाइट छ, तर म यो फिल्म एकदमै राम्रो छ भनेर आएको। मैले छुटाएको भए मलाई एकदमै मिस हुने रहेछ।
कुन देश जाँदै हुनुहुन्छ?
म कोरिया जाँदैछु होइन, तर फिल्म एकदम राम्रो छ, सामाजिक
हजुर, शुभ यात्रा तपाईँलाई होइन। अब अभिनेता पल शाहको चलचित्र हेर्नुभयो तपाईँले, निकै मन पर्यो त्यसो भए?
एकदमै राम्रो छ, एकदमै बेस्ट छ होइन।
हजुर,
सबैलाई एक फेर यो फिल्म चाहिँ नछुटाउनु भन्न चाहन्छु होइन। सबैजना बसेर हेर्न मिल्ने एकदम राम्रो, फ्यामिलीलाई पनि एकदम राम्रो फिल्म बनेको छ होइन। झन् आज जनै पूर्णिमा दिउँसो पनि आउनु होला, बेलुकाको सो पनि छ होइन। सबैजनाले हेर्नु होला भन्न चाहन्छु म चाहिँ है।
Thank you, धन्यवाद।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
ल, शुभ यात्रा, have a safe flight.
Thank you so much है।
Thank you, thank you.
Film चाहिँ हजुर फिल्मको चाहिँ तपाईँको चाहिँ लिरिक्स चाहिँ असम छ। अब स्क्रिन प्ले, सिनेमाटोग्राफीहरू सबै राम्रो छ। यो चाहिँ सारङ्गी पछिको बेस्ट फिल्म यो चाहिँ हिट हुन्छ जस्तो लागेको छ है मलाई मेरो विचारमा है।
सारङ्गी पछि चलचित्र मोहर चाहिँ अब हिट हुने सम्भावना देखियो।
एकदम बवाल छ। त्यसपछिको मैले यही हेरेको हो। अब त्यसपछि हेर्दाखेरि चाहिँ यो चाहिँ त्योभन्दा पनि उत्कृष्ट लागेको छ मलाई
धन्यवाद,
एकदमै बेस्ट छ है, सबैलाई यो फिल्म हेर्नु हुन म एकदम अनुरोध गर्छु है।
है। ल राम्रो छ।
हस्, thank you.
Amit र तपाईँ सबैलाई ह्याप्पी जनै पूर्णिमा।
कस्तो लाग्यो फिल्म? हामीलाई त एकदम राम्रो लाग्यो, एकदम हुन पनि मन लाग्यो, राम्रो छ एकदम। फेरि दोहोऱ्याएर हेर्न आउन मन लाग्यो। कस्तो लाग्यो? एकदम राम्रो। कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
कस्तो लाग्यो हजुर?
ए बवाल लाग्यो, बवाल राम्रो, मन पर्यो।
मन पर्यो? हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
हजुरलाई?
एकदम राम्रो।
आमा साह्रै राम्रो है?
हजुर, एकदम राम्रो छ, दामी भयो।
साह्रै राम्रो चलचित्र। दर्शक चलचित्र मोहर हेरिसकेपछि यति बेला दर्शकहरू बाहिर आउँदै हुनुहुन्छ र अभिनेता पल शाहसँग तस्बिर पनि धेरैले खिचाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। चलचित्र मोहरले निकै राम्रो प्रतिक्रिया पाइरहेको छ यति बेला। हजुरलाई कस्तो लाग्यो?
हजुर, एकदम राम्रो, मन पर्यो।
मन पर्यो है? कति समयपछि हेर्नुभयो चलचित्र?
सबैजना आउन् फेरि एकदम दामी, सुपर एकदम राम्रो छ।
दामी छ है? हजुरले कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ, सबैजनालाई आउनु भन्छु म त।
पलजीको अभिनय कस्तो लाग्यो?
एकदमै राम्रो, अरू फिल्ममा भन्दा योचोटि एकदम राम्रो लाग्यो। पहिल्यै राम्रो छ, झन् एकदम बेस्ट लाग्यो, खुसी लाग्यो।
त्यसो भए हेर्नै पर्छ यो चलचित्र।
म एकदमै खुसी छु यो हेरेको।
ओके, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुर, कति समयपछि हेर्नुभयो चलचित्र?
धेरै समयपछि।
धेरै समयपछि।
हजुर।
जो मन छोयो चलचित्र।
हजुर।
यति राम्रो फिल्म एक्सनदेखि लिएर सबै मन परेको छ। मोहर 2 पनि छिटै निकाल्नु होला भन्न चाहन्छु। बाबाई।
मोहर 2 पनि चाहियो त्यसो भए।
हजुर, मोहर 2 पनि चाहियो। एकदम राम्रो छ मुभी, राम्रो छ। यतिको मुभी नेपालमा चल्नुपर्छ। राम्रो छ, दामी छ। मोहर 2 छिटै चाहियो।